हेलो गाइस, के छ? फनी कमेन्ट पढ्ने होइन त? आज चाहिँ जुनियर दुर्गा प्रसाईको भिडियोदेखि लिएर नेपाली रोनाल्डो, कलियुगको महादेव सबै भिडियोको स्याभेज एन्ड फनी कमेन्ट पढ्नेछौँ। Let's go. पहिला जुनियर दुर्गा प्रसाईको भिडियो हेरौँ, त्यसपछि यसको फनी कमेन्ट पढ्ने है त।
कसम भाग्दै भाग्दिनँ, भगवान कसम भाग्दिनँ म। यिनीहरूले मलाई चिनेकै रहन्छ।
अब यसको कमेन्ट्स पढौँ है त। बाबुले गतिलो बोकाको फुल त उठाउन सक्दैन होला, के को जिम गर्ला खोइ।
अरे कहना क्या चाहते हो?
बच्चैमा बुढो देखिने एक मात्रै सानो दुर्गे।
होइन होला, के हो?
सानो दुर्गेले अब बडी बनाउने भएछ। दुर्गा दाई जेलबाट बल्ल निस्के, अब कोमामै जाने भयो यो भिडियो देखेर। पहिला यो कलियुगको महादेवको भिडियो हेरौँ, त्यसपछि यसको फन्नी कमेन्ट पढ्ने है त। अब यसको कमेन्ट्स पढौँ है त। साउन सकियो, शिवजी नै लाग्नुभयो कैलाशतिर। एउटा वरदान दिएर जानुभएको भए हुन्थ्यो शिवजी। पहिलाको शिवजीको वाहन गोरु थियो रे, अहिलेको शिवजी साइकल चढेर पक्का पार्वती भेट्न गएको होला। सायद शिवजी आफ्नो छोरा गणेशलाई साउनको छुट्टीमा कैलाश घुमाउन लैजाँदै हुनुहुन्छ।
ये बड़ी अच्छी बात कही आप।
पहिला नेपाली रोनाल्डोको भिडियो हेरौँ, त्यसपछि यसको फन्नी कमेन्ट्स पढ्ने है त। अब यसको कमेन्ट्स पढौँ है त। यत्तिको स्किल चाहिँ हुनु पर्यो के प्लेयर भएपछि। विश्वको सबैभन्दा खतरा खेलाडी। उता मेस्सीले 6 जनालाई छक्काएर गोल हानिसक्यो, यता एउटा बलले 2 जनालाई छक्काएर हैरान।
भाई यहाँ पे क्या हो रहा है?
यस्तो बेला पनि कसले भिडियो खिच्न भ्यायो?
जा पूछ क्या।
पहिला यो दिदीको भिडियो हेरौँ, त्यसपछि यसको फन्नी कमेन्ट पढ्ने है त। अब यसको कमेन्ट्स पढौँ है त। माछा त जालभित्र रहेछ, तान्न मात्रै बाँकी। तिमी देखाएरै भाइरल, हामी हल्लाएरै कमजोर।
म्युजिक।
सेतो जालमा सेतो माछा। फेवातालतिर जानुपर्ने भयो माछा मार्नलाई, म भने कालीमाटीतिर गएको।
ऐसे मैं बड़ा सख्त लौंडा हूँ, लेकिन यार यहाँ मैं पिघल गया।
पहिला यो भिडियो हेरौँ, त्यसपछि यसको फनी कमेन्ट्स पढ्ने है त।
हेलो गाइस, खत्रै चाहिँ खत्रै बाइक मैले लिइसकेँ नि गाइस। फेरि है युनिराइड कहाँ रे गाइस? युनिराइडमा महालक्ष्मी स्थानमा गाइस। यो बाइक चाहिँ मैले खत्रै लिइसकेको छु। अब गाइजहरूको पालो है, यो बाइक खत्रै लिने चाहिँ गाइजहरूको पालो। सो गाइजहरू खत्रै चाहिँ युनिराइड महालक्ष्मी स्थान आएर खत्रै चाहिँ किनिदिनु पर्यो सबैलाई गाइस। खत्रै चाहिँ हार्दिक विनम्र अनुरोध गाइस। धन्यवाद गाइस।
अब यसको कमेन्ट्स पढौँ है त। ब्रोको उफ्रिने बानीले काम बिग्रिन्छ होला कुनै दिन। खत्रै भन्दा भन्दै कुन दिन यो बुढाको गेडा बेलुन पड्क्या झैँ पड्किन्छ। बाइक बल्ल चढिस क्या हो, झन्नै गइथिस्। झन्डै च्यापिएन, खत्रै चिज। पहिला यो भाइको भिडियो हेरौँ, त्यसपछि यसको फन्नी कमेन्ट्स पढ्ने है त। अब यसको कमेन्ट्स पढौँ है त। ब्रो, तिमीले जिम गरेको कि जिमले तिमीलाई गरेको? ब्रोले त ढिकिच्याउ ढिकिच्याउ हान्दिरा।
अग्लो मान्छेलाई काम छैन रहेछ।
खत्तम। Bye bye, tata, good bye.
ल गाइस, भिडियो मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट, सेयर एन्ड च्यानललाई सब्सक्राइब गरिदिनु होला।